श्रद्धेय राष्ट्रकविज्यूले अत्यन्त मर्मस्पर्शी हामीलाई एउटा यो मौलिकता र यो पुस्तान्तरणको सम्बन्धमा यो मूल्य र सुसंस्कृति हामीले हस्तान्तरण गर्नुपर्छ, विकृतिहरूलाई पेसाकर्मी चेलीहरूले न्यूनीकरण गर्नुपर्छ भन्ने एउटा सन्देश दिएर हाम्रा माझबाट सम्बोधनलाई अन्त्य गर्नुभएको छ। अब राष्ट्रकविकै एउटा सम्मानमा समर्पित कविता वाचन गर्दै हुनुहुन्छ नेपाल रिजर्भ कर्मचारी सङ्गठनका सचिव भवानी खतिवडा।
धन्यवाद उद्घोषक एवं उपमहासचिवज्यू। राष्ट्रका आदरणीय व्यक्तित्व, सबैका मनका ढुकढुकी, साहित्यका सगरमाथा, मेरा श्रद्धेय हृदयका मेरा श्रद्धेय गुरु राष्ट्रकवि माधव घिमिरेज्यूलाई म एक श्लोक मात्रै, यहाँ समय छैन मलाई थाहा थियो हिजैदेखि, मैले त्यस कारणले मैले एक श्लोक मात्रै लेखेको थिएँ। यो एक श्लोक म उहाँको सम्मानमा वाचन गर्ने अनुमति चाहन्छु। त्यसपछि तीजको विकृतिको छोटो कविता छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपाली जनका मनैभरि सधैँ छाइरहेका तिमी, हाम्रो काव्य कला र वैभवसँगै आइरहेका तिमी। नेपाली जनका मनैभरि सधैँ छाइरहेका तिमी, हाम्रो काव्य कला र वैभवसँगै आइरहेका तिमी। तिम्रो काव्य प्रवाहको छ गरिमा, त्यसमै बहन्छौँ सब। हाम्रो राष्ट्रिय काव्यका शिखर हे, हाम्रो तिमी वैभव। हाम्रो राष्ट्रिय काव्यका शिखर हे, हाम्रो तिमी वैभव। मैले यो श्रद्धाको थुङ्गा मैले आदरणीय राष्ट्रकविज्यूलाई चढाएँ। अब म तीजको परिवर्तनका आवाजहरू छोटो छ, भुजङ्ग प्रयात छन्दमा छ। म अत्यन्त सिर्जना म छन्द सिक्दैछु। म यो राष्ट्रकवि बीचमा वाचन गर्ने अनुमति चाहन्छु पस्कने। यता संस्कृतिको छनौलो मुहार, उता तीजको आज आयो बहार। भयो तीज धन्दा कसैलाई चाहिँ, कसैमाथि चाहिँ भयो झन् प्रहार। नखोजौँ भन्यो झन् त्यसैमा छ ध्यान, न गच्छे छ केही न केही छ मान। यसैले संस्कृति, यसैले यहाँ संस्कृति हुन्छ ध्वस्त, विदेशीहरू झन् हुने मस्त मस्त। नजानेर होला भयो धेरा पाप, अरूको सिकोबाट केही छैन लाभ। बिना अर्थका स्वाङ परेर हुन्न, सदाचार सद्भाव केही रहन्न। छ हाम्रो पृथक सोच संस्कार हाम्रो, छ माया र सम्मान सद्भाव हाम्रो। अरूको लहैमा नलागौँ नलागौँ, छ औकात जस्तो त्यतैतर्फ लागौँ। समस्याहरू लाखका लाख आउन्, समस्याहरूले समाधान पाउन्। डटी कर्मका खालमा हामी लागौँ, समस्याहरूबाट कहिल्यै नभागौँ। त्यसैले प्रतिज्ञा गरौँ आज एक, सबैले सबैमाथि राखौँ।
यसै देशमा हामी मिल्दै रमाऔँ, सबैले सबै पर्वलाई मनाऔँ। बनी पौरखी कर्म ढोका उघारौँ, गरौँ यत्न यो देशलाई सपारौँ। र जस्तो छ दक्ष त्यसैमा रमाऔँ, त्यसै भित्र यो तीजलाई मनाऔँ। र जस्तो छ दक्ष त्यसैमा रमाऔँ, त्यसै भित्र यो तीजलाई मनाऔँ। धन्यवाद।